नमस्कार, म रमेशप्रसाद तिमल्सिना। मानव आवाजको साहित्यिक आवाज अन्तर्गत आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार मानव आवाजको पोडकास्ट मञ्च, स्पोटिफाई पोडकास्ट तथा मानव आवाजको युट्युब च्यानल मार्फत प्रसारण हुने यस साहित्यिक यात्रामा हामी नेपाली साहित्य, राजनीति, समाज र जीवनका गहिरा अनुभूतिहरू बोकेका कृतिहरूसँग साक्षात्कार गर्ने प्रयास गर्छौँ। आजदेखि हामी सुरु गर्दैछौँ चर्चित साहित्यकार, राजनीतिज्ञ तथा स्वतन्त्र चिन्तक प्रदीप नेपालको बहुचर्चित संस्मरणात्मक कृति मुक्त आकाशको खोजीको क्रमिक वाचन। सञ्जय थापा उपनामबाट नेपाली साहित्यमा विशिष्ट पहिचान बनाउनुभएका प्रदीप नेपाल केवल राजनीतिक व्यक्तित्व मात्र होइन, समयलाई प्रश्न गर्ने, विचारलाई स्वतन्त्र उडान दिन खोज्ने र मान्छेको भित्री स्वतन्त्रताको खोजी गर्ने संवेदनशील लेखक पनि हुनुहुन्थ्यो। विक्रम सम्वत 2010 साल पुस 28 गते भोजपुरमा जन्मनुभएका नेपालले नेपाली कम्युनिस्ट आन्दोलन, भूमिगत राजनीतिक सङ्घर्ष, जेल जीवन, वैचारिक द्वन्द्व र लोकतान्त्रिक अभ्यासका अनेक मोडहरूलाई नजिकबाट भोग्नुभयो। उहाँको जीवन केवल राजनीतिक यात्रा थिएन, त्यो स्वतन्त्र चेतनाको निरन्तर खोज पनि थियो। मुक्त आकाशको खोजी त्यही खोजको कथा हो। यो केवल संस्मरण होइन, एउटा समयको इतिहास पनि हो। पञ्चायतकालीन दमन, जेल जीवन, नक्खु जेल ब्रेक, भूमिगत आन्दोलन, विचार र विश्वासका सङ्घर्षहरू यस कृतिमा जीवन्त रूपमा अभिव्यक्त भएका छन्। आजको पहिलो श्रृङ्खलामा हामी प्रवेश गर्नेछौँ प्रदीप नेपालको चेतना, सङ्घर्ष र स्वतन्त्रताको यात्राको प्रारम्भिक अध्यायमा। आउनुहोस्, अब सुरु गरौँ मुक्त आकाशको खोजीको पहिलो भाग, मुक्ति प्रयास। 2047 वैशाखदेखि खुल्ला रूपमा घुमफिर गर्दा तथा साथीभाइ इष्टमित्रसँग भेटघाट गर्दा मैले के पाएँ भने आफ्नो सोचाइले सामान्य ठानिरहेको एउटा काम राजनीतिक र गैर राजनीतिक दुवै हिसाबले एउटा गाथा र रहस्यको विषय बनिसकेको रहेछ। 2026 सालदेखि विभिन्न ढङ्गले राजनीतिक फाँटमा सक्रिय रहे यता मैले जिन्दगीका अनौठा अनौठा मोडहरूलाई पार गरिसकेको छु। नक्खु जेल विद्रोह र त्यसपछिको सक्रिय भूमिगत राजनीतिक जीवन तिनै मोडहरूमध्येका एउटा हो र त्यो मान्छेको माला जस्तो श्रृङ्खलाबद्ध जीवनमा उनिने एउटा सामान्य फुलको थुङ्गा मात्र हो भन्ने मलाई लागेको थियो। तर 2047 सालले मलाई एउटा ज्ञान दियो, नक्खु जेल विद्रोह एउटा ठुलै ऐतिहासिक घटना रहेछ। 83औं मई दिवस मनाउन मुस्लो परिवारको तर्फबाट आह्वान गरिएको एउटा पर्चा मस्यौदा गरेको, छापेको र वितरण गरेको गम्भीर अपराधमा तत्कालीन बागमती अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठले म, गोपाल शाक्य र माधव पौडेललाई 10 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकेका थिए। हामीसँग वीरबहादुर लामा, राजेन्द्र पाण्डे, सूर्य लामिछाने लगायत केही साथीहरू पनि पर्नुभएको थियो। सुरुमा हामीले कानुनी प्रतिकारको बाटो लियौँ, तर सरकारले हामी तीनजना नाइकेलाई नछोड्ने निर्णय गरेको रहेछ। एक वर्ष बित्दा पनि हाम्रो मुद्दाको कुनै सुनवाई नभएपछि अन्यायको प्रतिकार गर्न हामीले पुनः गैरकानुनी बाटो समात्ने अठोट गऱ्यौँ। त्यति बेला नक्खु जेलमा हामीसहित नेमुसिंह राजवंशी, चन्द्रप्रकाश मैनाली, घनेन्द्र बस्नेत, नरेश खरेल, हर्क खड्का, नारद वाग्ले, भीष्म धिमाल, धर्म घिमिरे, मोहन उप्रेती जस्ता झापा सङ्घर्षका बन्दीहरू, सूर्य कन्दङ्वा वा अशोक नेउपाने जस्ता स्वतन्त्र कम्युनिस्ट बन्दीहरू हुनुहुन्थ्यो। खास गरेर झापाली साथीहरू जिउँदै जेलबाट निस्कन पाइन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्नथ्यो र बाहिरबाट सघाउने पार्टी पनि नाम मात्रको शक्ति च्यापेर बसेको हुनाले आन्दोलनले छुटाउँछ भन्ने विश्वास पनि उहाँहरूमा थिएन। तर जेलमा बसेर आफ्नो चाहना अनुरूप जनताको सेवा गर्ने र निरङ्कुश सत्ताको निर्णायक सङ्घर्ष गर्ने काम गर्न पनि सकिँदैन थियो। त्यसैले जेलमा बसेका हामी कम्युनिस्टहरूले जेलबाट सुरुङ खनेर बाहिर निस्कने र राजनीतिक काममा संलग्न हुने निर्णय गर्यौँ। सूर्य कन्दङ्वा सुरक्षा कानुनको बन्दी हुनुहुन्थ्यो। त्यसैले उहाँ र मोहन उप्रेतीप्रति प्रशासनको आँखा नरम थियो। सुरुङबाट ननिस्कने निर्णय गर्नुभयो। हामी निस्केपछि उहाँहरूप्रति प्रशासनको आँखा नरम हुन्छ र उहाँहरू छुट्न पाउनुहुनेछ भन्ने सानो सोचाइ उहाँहरूमा थियो। सुरुङ खन्नु सजिलो थिएन। पुलिसहरू जेलभित्रै, त्यो पनि हामी बसेको जेलको पश्चिमी हिस्सामा नै सुत्थे। जेलभित्र र बाहिर चारैतिर रमन घुम्थ्यो। चारैतिरका बुर्जामा बस्ने पुलिसहरू रातभर खबरदारको फेरी लगाउँथे। त्यसबाहेक जेलको आन्तरिक प्रशासन पनि हामीप्रति कुदृष्टि राख्थ्यो। चौकीदार अलिक भलाद्मी थिए र हामीमाथि विश्वास राख्थे, तर उनी बाहेकका सम्पूर्ण व्यक्तिहरू हामीसित चर्को शत्रुता राख्थे र तत्कालीन काङ्ग्रेसी बन्दी कृष्णप्रसाद भट्टराईलाई रिझाउने प्रयत्न गर्थे। यस्तो स्थितिमा हामी जस्ता निहत्था मानिसले सुरुङ खनेर जेलको घेरा नाङ्नु त्यति सजिलो थिएन।
सुरुङ खन्ने पूर्वाधारका रूपमा सबैभन्दा पहिले हामीले जेलका बन्दी र आन्तरिक प्रशासनका कर्मचारीहरूसँगको सम्बन्धलाई अझै गाढा बनायौँ। सामान्य बन्दीहरूसँगको घनिष्ठता र बारीमा लगाएको फलफुल स्याहार्न हामीले गरेको मेहनतलाई हेर्दा मान्छेहरू हामी जेलबाट भाग्छौँ कि भनेर कल्पनासम्म गर्दैनथे। तर त्यति बेला जेलमा परेका नेपाली काङ्ग्रेसका छुस्के भाइहरू भने हामी भाग्छौँ भन्दै जेल प्रशासनलाई चुक्ली पनि लगाउँथे। त्यसलाई पनि मत्थर पार्न हामीले काङ्ग्रेसी नेताहरूसँगको भेटघाट र छलफलको कार्यक्रमलाई नियमित बनायौँ। हामी खेलकुदमा पनि बढी व्यस्त हुन थाल्यौँ र हामी नाचगान पनि गर्न थाल्यौँ। हामी 17 जनाले कार्यविभाजनको टिम निर्माण गऱ्यौँ। 6 टिममा विभाजित हामीहरू पालै पालो जेल र आन्तरिक प्रशासनसँग सम्बन्ध राख्ने, काङ्ग्रेससँग कुराकानी गर्ने, तरकारी बारीको गोडमेल गर्ने, खरायोको हेरविचार गर्ने। हामीले 200 जति खरायो जेलको भुइँतलाको एउटा कोठामा पालेका थियौँ। जेलको सरसफाइ गर्ने जस्ता कामहरू गर्न थाल्यौँ। हाम्रो यो विभाजित दायित्व परिवर्तित भइरहन्थ्यो। यसले गर्दा सुरुङ खन्न हराउने मानिसप्रति मान्छेको ध्यान जानै पाउँदैनथ्यो। आज सुरुङ खन्ने भोलि तरकारी बारीमा भेटिन्थ्यो भने भोलि खन्ने पर्सि बन्दीहरूको बीचमा बसेर गफ चुटिरहेको हुन्थ्यो। पहिलो चरणको तयारी सकिएपछि 2033 साल फागुन 10 गते दिउँसोबाट हामीले सुरुङ खन्ने काम थाल्यौँ। हामी जेलको सबभन्दा पश्चिमको वार्डमा बस्थ्यौँ। पहिलो दिन हामी त्यही खरायोको खोर मर्मत गर्ने न्युमा कोठामा पस्थ्यौँ र पुवाल पार्ने, इँटाको मुनि घोप्टे जस्तो वरपर सर्ने घर्रा लगाउने र घर्रा मुनि एकजना मान्छे बसेर माटो खन्न सकिने खाडल बनायौँ। त्यो दिन हामी सबैको लागि अत्याधिक रोमाञ्चको दिन थियो। हामी सबैको मुटु ढुक ढुक गरिरहेको थियो र यो सुरुङ खन्ने कुरा खुल्यो भने हामीमध्ये कोही मारिन पर्ने कुरा निश्चित छ भनेर हामी खास खास खुसखुस पनि गर्दै थियौँ। त्यो पहिलो दिन म अन्य दुईजना साथीसहित तरकारी बारीको ड्युटीमा खटिएको थिएँ। हामी बारीको गोडमेल र मलजलबाट समय निक्लने बित्तिकै पल्याक पुलुक गर्दै कोठातिर च्याउन पुग्थ्यौँ। खेलकुदका मान्छे अल्मल्याउने जिम्मा लिएका साथीहरू पनि बेला मौकामा झ्यालतिर आँखा डुलाउनुहुन्थ्यो। कोठाभित्रै कामको जिम्मा लिएका साथीहरू पनि आफ्नो उत्तेजनालाई ढाकछोप गर्दै बाहिर निस्किएर सुसेली हाल्ने काम गर्नुहुन्थ्यो। हामीले अनुमान गरेभन्दा सहज ढङ्गले हाम्रो प्रारम्भिक कार्य सम्पन्न भयो। उत्साहको लहरमा बग्नुभएका साथीहरूले पहिलो दिनमै 3 फिटभन्दा गहिरो खाडल खन्नुभयो। खाडल तयार भएपछि माथिबाट घोप्टे लगाएर घोप्टेलाई माटो र इँटाले पुरेर साथीहरू बाहिर निस्केपछि हामी सबैले एकै मनले भन्यौँ, हामीले आधा विजय प्राप्त गरिसकेका छौँ र अब चाँडै नै हामी जनताको काखमा जानेछौँ। तर पहिलो दिनको उत्साहलाई 2-3 दिनको कामले ठन्डा बनाइहाल्यो। हाम्रो बाहिरको गतिविधिमा कुनै अप्ठ्यारो थिएन, तर सुरुङ खन्दा निस्केको माटो लुकाउने समस्या र खन्ने औजारहरू प्राप्त गर्ने कठिनाइले हामीमाथि विपत्तिको पहाडै खन्यायो। खन्ने औजारको नाममा हामीसित एउटा फलामको पन्यौँ, एउटा भाँचिएको छाताको डन्डी र एउटा डाडु मात्रै थियो। यति चिजले 1.5 मिटरको व्यास भएको सुरुङको एक बित्ता माटो खन्न पनि पसिना निस्कन्थ्यो। त्यसपछि खनिएर थुप्रिएको त्यो माटोलाई तह लगाउन हामीलाई अर्को प्रलय पर्थ्यो। चौथो दिन हामीले कामै रोकेर छलफल गऱ्यौँ। खन्ने औजारको अवस्था सुधार्ने त हामीसँग कुनै उपाय थिएन, तर माटो लुकाउन भने हामीले धेरै उपायहरू निकाल्यौँ। खनेको माटोलाई हामी पेन्ट र ज्याकेटको गोजीमा हालेर बाहिर निस्कन्थ्यौँ। त्यो माटोलाई पातलो गरेर तरकारी बारीमा छर्थ्यौँ र फेरि माटो लिन भित्र जान्थ्यौँ। यो काम धेरै अप्ठ्यारो र खतराले भरिएको थियो, तर त्यो अप्ठ्यारो र खतरालाई हामीले केही जस्तो ठानेका थिएनौँ। सुरुङ 15 दिनसम्म खास कठिनाइ बिना तन्कियो। 15औं दिनको रात पर्खालभित्र घुम्ने कैदी कर्मचारीले हामी सुत्ने कोठै मुनि आएर भने, होइन यी मोरा कम्युनिस्टहरू कतै सुरुङ खनेर त भाग्दैनन्? हाम्रो निधार चिसो भयो र हाम्रो शरीरका रौँहरू ठाडा ठाडा भए। यिनीहरूले हाम्रो कार्य त थाहा पाएनन्। हामी सबैको मनमा एउटै प्रश्न खेल्यो। त्यो रात सुरुङमा दुईजना साथीहरू पस्नुभएको थियो र बिहान 4 नबजी उहाँहरूको बाहिर निस्कने सम्भावना थिएन। भर्खरै सुरुङको चर्चा गर्ने कामदारहरू शङ्काकै भरमा हामी सुत्ने कोठामा मान्छे हेर्न आए भने यो शङ्काको भुवारीमा परेर हामी सबैको आँखाले निन्द्रालाई बिदाईको सलामी दियो। त्यो रात हामीले छटपटीमै बितायौँ। तर यो सङ्कट पनि टार्नु पर्थ्यो र टर्यो। कैदी कामदारले आफ्नै लहरमा यस्तो टिप्पणी गरेका रहेछन् भन्ने कुरा भोलिपल्टका उनीहरूका गतिविधिले प्रष्ट पारे। उनीहरूले हामीमाथि कुनै शङ्का गरेका थिएनन्। त्यसको 2-3 दिनपछि हाम्रो सामु अर्को सङ्कट तेर्सियो। हामी पर्खालको जगमा पुगेका थियौँ र यामानका ढुङ्गाहरूले हाम्रो बाटो छेकेका थिए। हामी ती ढुङ्गाहरू बोकेर बाहिर ल्याउन सक्दैनथ्यौँ र ती ढुङ्गाहरू फुटाउने कुनै औजार पनि हामीसित थिएन। त्यसैले हामीले ढुङ्गाले ढुङ्गै फुटाउने आदिम प्रविधि अपनायौँ। जगमा भिटिएका राणाकालीन इँटाहरूको जोडन सिमेन्टभन्दा कडा थियो। त्यो त फुट्दै फुटेन र त्यसलाई लुकाउन हामीलाई झनै अम्बे पर्यो। 8 फिट चौडाइको त्यो ढुङ्गे जग पार गर्न हामीलाई सबैभन्दा अप्ठ्यारो पार्यो। टुक्र्याएर साना पारिएका ढुङ्गाहरूलाई भने हामीले बाटोमा लगाउने र तरकारी बारीको ड्याङ बनाउने काममा प्रयोग गर्थ्यौँ।
जग नागेर माटोमा पुगेपछि हामीले ढुक्कले सास तान्यौँ। त्यो साँझ हामीले गिटार बजाएर ठुल्ठुलो स्वरमा गीत गायौँ। चौरमा वरिपरि घेरा लगाएर नाच्यौँ र थपडी पनि बजायौँ। हाम्रो विश्वासले बलियो आधार भेट्टाएको थियो। अब हामीलाई कुनै पनि शक्तिले जेलको बन्धनमा बाँधेर राख्न नसक्ने भएको थियो। हामीले सुरुङलाई उकालोतिर लग्यौँ। अब हरेक पल हाम्रो लागि खतराको क्षण थियो। कुनै बेला पनि प्वाक्क पुवाल पर्न सक्थ्यो र हाम्रो एक महिनाको परिश्रम स्वाहा हुन सक्थ्यो। कतै हामी जमिनको सतहमै त पुगेनौँ? हरेक पटकको माटो परीक्षणमा हामीले यो प्रश्नको उत्तर खोज्नु पर्थ्यो। हाम्रो आतुरताको समाप्ति आइपुगेको रहेछ। चैत 12 गतेको साँझ सुरुङ खन्ने ड्युटीमा रहनुभएका साथी माधव पौडेल र गोपाल शाक्यले आलुका जराहरू भेटिएको समाचार पठाउनुभयो। हामी सतहमा आइसकेका थियौँ। अब कुनै पनि बेला सुरुङको मुख ह्वाङ्ग हुन सक्थ्यो। आलु गोड्ने किसान, घाँस काट्ने दिदी वा रमन घुम्ने पुलिसले पनि बारीबाट पुवाल ठुलो पारिदिन सक्थे। हामीले त्यही रात निस्कने अठोट गर्यौँ। निस्कनु अगाडि हामीले थुप्रै काम गर्नु पर्थ्यो। सबभन्दा ठुलो काम त जेलको चार दिशामा चर्को उज्यालो फ्याँकिरहेका हजार वाटको बत्तीहरूलाई निभाउनु थियो। पहिलोपल्ट हामीले सजिलै तार जुधाएर बत्तीको फ्युज उडाइदियौँ। जेल अन्धकारको कोलाहलभित्र डुब्यो। बत्ती के भोको आवाजले जेलभित्र हल्लीखल्ली मचायो। त्यसैबीचमा पुवालको मुख भत्काएर हाम्रो साथी माधव पौडेल बाहिरको खुला संसारमा निस्कनुभयो। हामी सबै लाइन लाग्यौँ। तर त्यसै बेला बत्ती झलमल्ल बल्यो। मेन स्विचको फ्युज उडेको थिएन, त्यसैले तुरन्त बत्ती बल्यो। हामीहरूको आङ जिरिङ्ग भयो। बाहिरको रमाइलो संसारमा निस्कने सपना सँगालेका हामी सबैलाई एउटा ठुलो पहिरोले थिचे जस्तो भयो। हामी एकचोटि आत्तियौँ, तर आत्तिएर काम चल्नेवाला थिएन। हामीले फेरि बत्ती निभाउनै पर्थ्यो र बाहिर निस्कनै पर्थ्यो। जेलमा अब हामी कसैको जीवन सुरक्षित थिएन, तर पहिलेको ठाउँमा बत्ती निभाएर हामीले उपलब्धि पाउने सम्भावना पनि थिएन। त्यो बत्ती तुरन्त बल्न सक्थ्यो। हामी ठुला तारहरूको खोजीमा लाग्यौँ। भड्याक्क एउटा ठुलो आवाजसहित फेरि बत्ती निभ्यो। गोपाल शाक्य र नारद वाग्लेले पाइखानाको मोटो तार जुधाउनासाथ एकपल्ट उज्यालो झिल्को निकालेर ट्रान्सफर्मरमै विस्फोट गराए जस्तै आवाज आयो र जेल अन्धकारको भुँभरीमा डुब्यो। हामी हतार हतार सुरुङको मुखमा भेला भयौँ। म 12औं नम्बरमा थिएँ। सुरुङ पहिले जस्तो ओसिलो र गर्मिलो थिएन। खुला संसारको चिसो हावा खाँदै म सुरुङमा घस्रिन थालेँ। 3 मिनटपछि म ताराहरू रिमरिमाइरहेको खुला आकाशमुनि निस्किएँ। मुक्त आकाशको खोजीको पहिलो श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खला मुक्त आकाशमुनि लिएर आगामी शनिबार आउनेछौँ। हामीलाई पढ्न manawawaz.com login गर्नुहोला। हामी फेसबुकमा facebook.com/manawawazमा अन्तर्क्रिया गर्न सक्छौँ। मानव आवाजको साहित्यिक आवाज तपाईँलाई कस्तो लाग्यो? राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। म रमेशप्रसाद तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।